हेलो एन्ड नमस्कार साथीहरू, welcome to our channel. आज म ड्युन पार्ट 2 को एक्सप्लेन गर्न जाँदैछु, जुन यही साल 2024 मा रिलिज भएको थियो। यदि हजुरहरूले ड्युन पार्ट 1 हेर्नु भएको छैन भने भिडियोको माथि दिएको लिङ्कमा गएर हेर्न सक्नुहुन्छ र हाम्रो इन्टु the reels च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी फिल्मतर्फ लागौँ। फिल्मको सुरुवात हुन्छ एम्पेररको छोरी प्रिन्सेस एरोलेनको आवाजबाट। उनले भन्छिन्, यो साल हो 10,191। अराकिसको युद्धमा सबै कुरा बर्बाद भयो। हर्कोननले बिना चेतावनी, बिना युद्धको घोषणा एट्रेडिसमाथि हमला गर्यो र सबैलाई मारिदियो। त्यस रातपछि मेरो बुवा पहिले जस्तो रहेनन् र म पनि। उनको यो मौनता मैले सहन सकिरहेकी छैन। उनले ड्युक एट्रेडिसलाई आफ्नो छोरा मान्थे, तर मेरो बुवालाई सत्ताको लत लागेको थियो। हर्कोननले मेरो बुवाको यस्तो काम धेरै गरिसके। अराकिसको अँध्यारोमा यस्तो कैयौँ रहस्य लुकेर बसेका छन्। यी सब मध्ये सबैभन्दा भयानक थियो अट्रेडिसको अन्त्य। यसरी अट्रेडिसको अन्त्य गर्नुमा स्वयं एम्पेररको नै हात थियो, जुन हामीले पार्ट 1 मा नै थाहा पाइसकेका छौँ। हर्कोननले त खालि उनको साथ मात्रै दिएका थिए। अट्रेडिस शक्तिशाली भएर उनको नै सिंहासन छिनिन्छ कि भन्ने एम्पेररलाई डर थियो। सबैलाई अब अट्रेडिसको वंश खतम भइसक्यो भन्ने लागिरहेको हुन्छ। तर डङ्कनको मद्दतले पल र लेडी जेसिका बस्न सफल भएका थिए र फिर्मेनले उनीहरूलाई आश्रय दिए। जेसिका र पल यहाँ फिर्मेनसँग बस्न थालेको धेरै समय बितिसकेको हुन्छ। अराकिसको भविष्यवाणी अनुसार एक दिन यहाँ उनीहरूको मसिहा आउँछ, जसलाई उनीहरू लिसान अल गाइब भन्छन् र त्यो मसिहाले फिर्मेनलाई अराकिस फिर्ता गर्छ र अराकिसलाई बदलिएर स्वर्ग जस्तो बनाइदिन्छ र बाहिरी दुनियाँबाट आएका सबैलाई फिर्ता पठाइदिन्छ। यो भविष्यवाणी उनीहरूले कैयौँ वर्षदेखि सुनिरहेका हुन्छन्, तर अहिलेसम्म त्यो मसिहा आएन। पलमाथि हमला भयो, तर उनी बचेर आए। फ्रेमेनहरूले अब भने सायद लिसान अल गाइब आउने संकेत देखिसकेका हुन्छन्। पलको भविष्य देख्न सक्ने शक्तिको कारण उनले धेरै पहिले नै एक दिन अराकिसको मान्छेहरूको लागि लड्नेछु भनेर अन्दाज लगाइसकेका हुन्छन्। हर्कननले अराकिसलाई फेरि कब्जामा लिइसकेका हुन्छन्, तर उनीहरू उत्तरमा बारम्बार सैनिक पठाएर बाँकी फ्रेमेनहरूलाई खतम गर्न खोजिरहन्छन्, किनकि फेर्मेनहरूले उनीहरूको ठूलो ठूलो सिप र मेसिनलाई हमला गर्ने गर्छन्, जुन मेसिनले स्पाइसको माइनिङ गर्ने गर्छ। एउटा सिनमा हर्कननको सैनिक वरिपरि भएका फेर्मेनहरूलाई खोजेर मार्नको लागि आएका हुन्छन्। स्टिलगार्ड, उसको सैनिक र साथमा पल र जेसिका हुन्छन्। हर्कननको हमलालाई असफल गरिदिइन्छ, किनकि अराकिसको मरुभूमिमा फिर्मेन सबैभन्दा चलाक हुन्छन्। एक सैनिकले पलमाथि हमला गर्छ, तर पलले त्यसलाई मारिदिन्छ। टाढाबाट एउटा सैनिकले पललाई गोली हान्नै लागेको हुन्छ, तब जेसिका समयमै पुगेर त्यसमाथि हमला गरेर त्यसलाई मारिदिन्छन्। यति बेला लेडी जेसिका प्रेग्नेन्ट हुन्छन्। उनलाई अगाडि नै उनको पेटमा छोरी छ भनेर थाहा भइसकेको हुन्छ। हर्कोननको सैनिकहरूलाई मारेपछि फिर्मेनहरूले उनीहरूको शरीरबाट सानो मेसिनद्वारा पानी निकाल्छन्। यिनीहरूको शरीरको पानी विषालु हुन्छ, तर यो कुलिङ सिस्टमको लागि काम लाग्छ भनेर स्टिलगार्डले भन्छन्। पानी निकालिसकेपछि फ्रिमेनले ती लासहरूलाई एकै ठाउँमा थुपारेर राखिदिन्छन् र शाही हुलुतलाई बोलाएर खाना दिन्छन्। अब अराकिसको उत्तरी राजधानी अराकिन देखाइन्छ, जहाँ हर्कोननको रबान रिसाइरहेको हुन्छ, किनकि स्पाइसको माइनिङमा रुकावट आइरहेको हुन्छ। बारम्बार दक्षिणमा फ्रिमेनको हमला भइरहेको हुन्छ। जब उसको मान्छेले आफ्नो सैनिकहरूलाई फिर्ता बोलाउनको लागि सजेस्ट गर्छ, तब रबानले उसलाई नै मारिदिन्छ, किनकि उसले आफूलाई कमजोर साबित गर्न चाहँदैन। यता अर्कोतर्फ स्टिलगार्ड र बाँकी फ्रिमेनले पल र जेसिकालाई आफ्नो एक गुप्त सहरमा लैजान्छन्। कतिपय फ्रिमेनहरूले पल र जेसिका त्यहाँ आएको मन पराउँदैनन्। फेरि कुनै फ्रिमेनहरूलाई भने पल नै मसिहा हुन् भनेर विश्वास भइसकेको हुन्छ। त्यहाँका बुढापाकाहरूले स्टिलगार्डलाई सोध्छन्, तिमीलाई पल नै लिसान अल्गाइब हो भनेर किन विश्वास लागिरहेको छ? स्टिलगार्डले भन्छन्, मलाई संकेत मिलेको थियो। यो कुराको उनीहरूले मजाक उडाउँछन्। त्यसपछि उनीहरूको साथी जेमिस, जो पलसँग हारेपछि मारिएको थियो, उसको अन्तिम संस्कार गरिन्छ। उसको शरीरबाट पानी निकालेर त्यहाँको तालमा बगाइन्छ। यिनीहरूले कति बलिदान दिएका छन् भनेर यहाँ बुझ्न सकिन्छ। स्टिलगार्डले जेसिकालाई भन्छन्, हामीसँग धेरै पानी छ, हामी तिर्खाएर मर्छौँ, तर यो तालको पानी कहिल्यै पिउने छैनौँ, किनकि यो पवित्र छ। भविष्यवाणी अनुसार जब अराकस हरियाली हुन्छ, तब यहाँ यस्तै थुप्रै नदी र तालहरू बग्छन्। उनले भन्छन्, तिमी एक बिनी जेजरेट हौ, त्यसैले तिमीले मेरो कुरा बुझ्न सक्छौ। भविष्यवाणीको हिसाबले लिसान अल गाइबको आमा आदरणीय गुरुमा हुन्छन्। हाम्रो गुरुमा मर्दैछिन्, त्यसैले तिमीले उनको स्थान लिनुपर्छ। त्यसपछि जेसिकाले भन्छन्, यदि मैले मानिनँ भने? स्टिलगार्डले भन्छन्, तिम्रो कुनै अस्तित्व हुने छैन, तिम्रो पनि पानी निकालेर हामी यही तालमा बगाइदिनेछौँ। अब लेडी जेसिकाले मृत्यु र गुरुमा बन्ने मध्ये एकलाई चुन्नुपर्छ। पक्कै पनि उनले मृत्युलाई त चुन्न सक्दिनन्, तर गुरुमा बन्न पनि सजिलो हुँदैन, किनकि उनलाई शाही हुलुतको रगत पिउनु पर्ने हुन्छ, जुन निलो रङको हुन्छ र एकदम विषालु हुन्छ। कि त उनी मर्न सक्छिन्, कि त उनको पुनर्जन्म हुन्छ। अर्को दिन यो रिचुअल गरिन्छ।
रगत पिउन दिइसकेपछि ती महिलाहरूले जेसिका प्रेग्नेन्ट छिन् भनेर थाहा पाउँछन्, तर त्यति बेलासम्म ढिलो भइसकेको हुन्छ र जेसिका तडपिन थाल्छिन्। तर अन्त्यमा जेसिका विषलाई लिन सफल हुन्छिन्। चानी लगायत केही फ्रीमेनहरूलाई भने यहाँको धार्मिक कुरामा कुनै विश्वास हुँदैन। चानीले स्टिलगार्डलाई तिमी अन्धविश्वासी हौ भनेर कराइरहेकी हुन्छिन्। यतिकैमा जेसिकालाई होस आउँछ। पलले बहिनीलाई कस्तो छ भनेर सोध्छन्। जेसिकाले ऊ केही समयको लागि डराएकी थिए, तर अब ठिक छ, ऊ मसँग कुरा गर्ने गर्छे भनेर भन्छिन्। त्यो विष पिएपछि मेरो आँखाबाट पर्दा हटिसकेको छ, अब मलाई सब थाहा भइसक्यो, तिमीले पनि यो पिउनुपर्छ, त्यसपछि तिमीले पनि सब बुझ्नेछौ। तर आजसम्म कुनै पनि पुरुषले यो विषलाई लिन सकेको छैन। पलले आफ्ना आमामा परिवर्तन देखिरहेको हुन्छ। पल फ्रीमेनको आनीबानी सिक्न चाहन्छन्। अब किनकि उनलाई मसीहा मानिन्थ्यो, त्यसैले उनलाई चुनौतीपूर्ण काम दिने गरिन्थ्यो ताकि उनले मरुभूमिलाई राम्रोसँग अँगाल्न सकुन्। चानी र पल बीच माया बढ्न थालेको हुन्छ, त्यसैले उनले पललाई फ्रीमेनको धेरै कुराहरू सिकाउँछिन्। जेसिका धेरै जस्तो आफ्नो छोरीसँग नै कुरा गरिरहने गर्छिन्, जो उसलाई भन्ने गर्छ कि यदि हामीलाई जिउँदो रहनु छ भने पल नै त्यो मसीहा हो भनेर सबैलाई विश्वास दिलाउनुपर्छ र अब जो जो यो भविष्यवाणीलाई एकदम मान्छन् उनीहरूबाट नै यसको सुरुवात गर्नुपर्छ। केही महिनापछि जब त्यहाँ स्पाइस माइनिङ मेसिन पठाइएको हुन्छ, तब फ्रीमेनको ग्रुपमा पल पनि सामेल हुन्छन् र सबै मिलेर हमला गर्छन् र मेसिनहरूलाई नष्ट गरिदिन्छन्। यो हमला सफल हुन्छ। राति सबैजना उत्सव मनाउँछन् र स्टिलगार्डले पललाई एक नाम दिन्छन्, उसुल। स्टिलगार्डले भन्छन्, तिमीले एक गुप्त नाम पनि राख्नुपर्छ। तब पलले मोहदीप नाम चुन्छन्। मोहदीप अराकसमा पाइने एक मुसाको नाम हो, जो आफ्नो पानी र आफ्नो बाटो आफै बनाउँछ। पल अब अराकसमा मोहदीप नामले प्रचलित हुन थाल्छन्। शाही हुलुद बाहिरी मान्छेहरूको लागि एकदम खतरनाक हुन्छ, तर फ्रीमेनहरूको लागि भने हुँदैन, किनकि उनीहरू शाही हुलुदलाई नियन्त्रण गर्न जान्दछन्। एक दिन स्टिलगार्ड शाही हुलुदको सवारी गर्दै हुन्छन्। पलले त्यो हेरिरहेको हुन्छ। तब चानी पनि त्यहाँ आएर बस्छिन्। पलले सोध्छन् कि स्टिलगार्डले मलाई पनि यसको सवारी गर्न दिन्छन् होला? चानीले भन्छिन्, सायद दिँदैनन्। पलले म पनि अब फ्रीमेन बन्ने छु भन्छन्। चानीले भन्छिन्, नामले मात्र फ्रीमेन, रगतले होइन। तिमी राजवंशजको हौ। यहाँ अराकिसमा हामी सबै एक हौँ। हामी जे गर्छौँ सबको फाइदाको लागि गर्छौँ। यहाँ केटाकेटी सबै एक हौँ। पलले भन्छ, तिमी र म पनि एक हौँ। चानीले भन्छिन्, सायद तिमी पनि फ्रीमेन बन्न सक्छौ पल, म तिम्रो मद्दत गर्न सक्छु। यसरी दुई बीच माया बढ्न थाल्छ। आउने दिनहरूमा पलले फ्रीमेनसँग मिलेर कैयौँ हार्भेस्टरलाई नष्ट गरिदिन्छन्। यता ब्यारोन भने रिसले पागल भइसकेको हुन्छ, किनकि स्पाइसको माइनिङ पुरा भइरहेको हुँदैन। ब्यारोनले रवानलाई अन्तिम चेतावनी दिन्छ र स्पाइस माइनिङ जसरी हुन्छ बढाउ भन्छ। यता पललाई फेरि एउटा सपना आउँछ, जहाँ लाखौं मान्छेहरू भोकले मरिरहेका हुन्छन्। पलको सपनाहरू साँचो भइरहेको हुन्छ, त्यसैले अब उसलाई डरले सताउन थाल्छ। यस सपनाको बारेमा पलले आफ्नै आमालाई पनि बताएका हुँदैनन्। अब जेसिका धेरैजसो समय मन्दिरमा नै बिताउने गर्छिन्, किनकि उनी फ्रीमेनको गुरुआमा भइसकेकी हुन्छिन्। उनको अनुहारमा केही प्राचीन शब्दहरू पनि लेखिएको हुन्छ। यसरी स्टिलगार्डले पललाई शाही हुलुदको सवारी सिकाउने दिन पनि आउँछ। सवारी गर्नु अघि स्टिलगार्डले पललाई भन्छन् कि धेरै देखावट गर्नु पर्दैन, आफ्नो सन्तुलन कायम राख। यदि तिमीले सवारी गर्न सक्दैनौ भने पनि तिमी हाम्रो लागि मसीहा नै रहनेछौ। तिमीले धेरै कुरा साबित गरेर देखाइसकेका छौ। त्यस दिन पलले सबैभन्दा ठूलो शाही हुलुदको सवारी गर्छन्, जसको आजसम्म कसैले पनि सवारी गर्न सकेको थिएन। त्यसपछि सबै फ्रीमेनले यसलाई पनि एक संकेत मान्न थाले। यसमा सबैभन्दा धेरै खुसी जसिकालाई हुन्छ, किनकि उनलाई पल नै मसीहा हुन् भनेर पुरै अराकिसमा फैलाउनु थियो। उत्तरमा अब हर कोही पललाई मसीहा मान्न थाल्छन्। लेडी जसिकाले अब आफ्नो पेटमा भएकी छोरीसँग कुरा गर्छिन् र भन्छिन्, उत्तरमा हाम्रो काम पुरा भयो, अब हामी दक्षिणतिर जानुपर्छ। त्यहाँ कट्टरपन्थी छन्, हामीले उनीहरूलाई पनि पल नै मसीहा हो भनेर विश्वास दिलाउनुपर्छ। पललाई आमाको यो कुरा मन परिरहेको हुँदैन, किनकि जसिकाले झुट कुरा फैलाइरहेकी हुन्छिन्, किनकि पल नै लिसान अल गाइब नहुन पनि सक्छन्। पलसँग जे भइरहेको छ त्यो मात्र एक संजोग पनि त हुन सक्छ। त्यसपछि लेडी जेसिकालाई लिएर केही फ्रीमेन दक्षिणतर्फ जान्छन्, तर पल जाँदैनन्, किनकि उनको सपनाको हिसाबमा यदि पल गयो भने यहाँ लाखौं मान्छेहरू मारिन सक्छन्। केही दिनपछि पनि फ्रीमेनको हमलाहरू रोकिने छाटका नदेखिएपछि र मोदीप जस्तो मसीहाले हर्कोननलाई जिउन मुस्किल बनाइरहेको देखेर रिसको जगमा आएर रबान आफ्नो केही सैनिकहरूलाई लिएर पहाडका फ्रीमेनहरूमाथि हमला गर्न जान्छ। तर पल र स्टिलगार्डले पहिला नै त्यहाँ जाल बिछाएर राखेका हुन्छन्, जसमा उनीहरू नराम्रोसँग फस्छन्। तर रबान डरपोक हुन्छ, त्यसैले ऊ सधैँ बचेर भाग्छ। लिसान अल गाइबको खबर अब हर एक ग्रहमा फैलिरहेको हुन्छ। प्रिन्सेस इरुलिनले आफ्नो बुवासँग भन्छिन्, हामीले अराकसलाई आफ्नो कब्जामा राखिरहन चाहन्छौँ भने हामीले धर्मलाई दबाउन हुँदैन, त्यसैले मसीहालाई मार्न हुँदैन, किनकि यसरी ऊ अमर हुन्छ। बेनी जेजरेटको मुखिया हेलेनसँग यो कन्भर्सेसनमा बुझ्न सकिन्छ कि वास्तवमा यो धार्मिक भविष्यवाणी बेनी जेजरेटको नै काम हो।
उनीहरू मान्छेहरूलाई आफ्नो नियन्त्रणमा राख्नको लागि उनीहरूलाई झुटो आशा दिने गर्छन्। वास्तवमा उनीहरू एम्पेररको सन्तुलन कायम राख्न चाहन्छन्। तर अब यो सब कुरा साँचो भइरहेको हुन्छ। इरुलेनलाई अब पल जिउँदै छन् भन्ने शङ्का लाग्न थाल्छ। हेलेनले उसलाई शान्त गराउँछिन् र यसको बारेमा फेरि कहीँ नबोल है भनेर भन्छिन्। अट्रेडिसको विनाश गर्नुपछि तिम्रो बुवाको हात छ भनेर यदि परम वंशले थाहा पाए भने तिम्रो बुवाले सिंहासन गुमाउनेछन्। हामीसँग योजना हुन्छ। पल अट्रेडिस हाम्रो अन्तिम आश थिएनन्। ब्यारोनको सानो भतिज फेद रौदा हर्कोनन अराकिसको उत्तराधिकारी बन्नेछ। यो सुन्ने बित्तिकै एरोलेनले सोच्छिन्, फेद रौदा त्यो पागल। हेलेनले भन्छिन्, यसले केही फरक पर्दैन, हामीले उसलाई नियन्त्रण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने मात्र कुरा हो। यो सब सुनेर त बिनी जेजरेटले नै पुरै राज्यलाई कन्ट्रोल गरिरहेकी छन् भनेर बुझ्न सकिन्छ। अब हामीले फेद रौदालाई देख्छौँ, जो एकदम क्रुल हुन्छ र मान्छेको मासु खान्छ। उसको जन्मदिनको अवसर पारेर मृत्युको खेल राखिएको हुन्छ, जसमा बचेका एट्रेडिसहरू हुन्छन्, जसलाई कैदी बनाएर राखिएको हुन्छ। तीमध्ये दुईलाई नशा गराइएको हुन्छ ताकि छिट्टै हार मान्न सकोस्, तर हाउस एट्रेडिसको मिलिट्री अफिसरलाई भने नशा गराइँदैन। लडाईँको क्रममा फेदले पहिलो दुई अट्रेडिसलाई त सजिलै मारिदिन्छ, तर मिलिट्री अफिसर उसको टक्करको हुन्छ। यसमा फेदको ज्यान जान सक्थ्यो भनेर ब्यारोनलाई थाहा हुन्छ, तर पनि उसले लडाईँ रोक्दैन। यस लडाईँलाई हेर्नको लागि बिनी जेजरेट लेडी मार्गोट पनि आएकी हुन्छिन्, जसको नजर फेदमाथि हुन्छ। फेदले आफ्नो कवच निकाल्छ र लडाईँ जित्छ। त्यसपछि ऊ आफ्नो काका ब्यारोनलाई भेट्न जान्छ, जो उसलाई अराकस दिन्छु भनेर कुरा गरिरहेको हुन्छ र भन्छ, तिम्रो दाई अर्थात् रबान असफल रह्यो, उसलाई अब पदबाट हटाइन्छ। उसले भन्छ, एट्रेडिसलाई हटाउन एम्पेररको हात थियो भनेर अब परम वंशलाई थाहा हुन्छ र उसलाई पदबाट हटाइन्छ। त्यसपछि एम्पेररको सिंहासनमा तिमी बस्नेछौ। त्यस रात बिनी जेजरेट मार्गोटले फेद रौदालाई आफ्नो जालमा फसाउँछे, किनकि मार्गोटलाई हर्कोननको एक उत्तराधिकारी चाहिएको हुन्छ। यी बिनी जेजरेटवाला सिस्टरहुड पूरा चलाकीका साथ यो सब गर्न सक्छन्। यता अराकिसमा स्पाइस माइनिङ गर्नेहरू आफ्नो हार्भेस्ट लिएर आउँछन्। फ्रिमेनहरूले ती सिप्समाथि हमला गर्छन्, तर ती हर्कोनन थिएनन्। उनीहरू गर्नीको मान्छे थिए। गर्नी त्यो हमलामा बचेका थिए र अब एक्लै नै गैर कानुनी तरिकाले स्पाइस जुटाइरहेका हुन्छन्। पल र गार्नी एकदम खुसी हुन्छन्। पल नै मुआदिब हुन् भनेर गार्नीले आश्चर्य मान्छन्। पल र गार्नी दुवैजना बदला लिन चाहन्छन्। गर्नीसँग एउटा उपाय हुन्छ। उनले भन्छन्, हर परम वंशजसँग परमाणु बमका एक गुप्त गोदाम हुन्छ र एट्रेडिसको एक गोदाम यहाँ अराकिसमा छ। गोदाम पहाडको खुला ठाउँमा छ ताकि कसैको पनि त्यहाँ ध्यान नजाओस्। त्यहाँ यति धेरै हतियारहरू हुन्छन् कि त्यो पुरै ग्रह नष्ट गर्नको लागि काफी हुन्छ। अब हतियार पाएपछि हर्कोननलाई हराउन सम्भव देखिन्छ। यता दक्षिणमा पनि जेसिकाले लेसान अल गाइबको कथाहरू फैलाइरहेकी हुन्छिन्। त्यहाँको मन्दिरमा ठूलो ठूलो किराको बच्चा राखिएको हुन्छ। वास्तवमा उनीहरूले त्यो निलो रगत यहीँबाट नै पाउने गर्छन्। जेसिकाले त्यहाँको मान्छेलाई मेरो छोरा यहाँ आयो भने उसलाई पनि यो रगत पिउन देऊ भन्छिन्। हुन त यो रगत कुनै पुरुषले पिउन सक्दैन र मर्छ, तर जेसिकालाई पौलमाथि पूर्ण विश्वास हुन्छ। अब फेद रौदाले अराकिसमा पाइला टेक्ने बित्तिकै अराकिसमा हमलामाथि हमला गर्न सुरु गर्छ। उसको यस्तो निर्दयी हमलामा कैयौं फ्रिमेनहरूको ज्यान जान्छ। उत्तरमा रहेका फ्रिमेन, जसमा पल पनि सामेल थिए, उनीहरू पनि अब दक्षिण जान बाध्य हुन्छन्। सबैजना अब शाही हुलुतको सवारी गरेर ठूलो ठूलो आँधी पार गरेर आफ्नो ठेगानामा पुग्छन्। त्यहाँ मन्दिरमा जेसिकाको हुकुम मानेर एकजनाले पललाई त्यो विष पिउन दिन्छन्। त्यसपछि पलको होस हुँदैन। सबैलाई अब पल मर्छन् भन्ने डरले सताउन थाल्छ। चानीलाई अब जेसिकाको यो कुराले एकदम रिस उठ्छ। चानीले आफ्नो आँसु पललाई पिउन दिन्छन्। पल फेरि उठ्छन् र सबैजनाले यो चमत्कार देख्छन्। दक्षिणमा आजसम्म मसिहालाई नमान्नेहरू अब मान्न थाल्छन्। अब सबै फ्रिमेन एक हुन्छन्। अब पल एट्रेडिसले युद्धको घोषणा गर्छन्। त्यसपछि के अराकिसमा सबैजना मर्नेछन् कि उनीहरूले आफ्नो ग्रहलाई फिर्ता लिन सक्नेछन्? पल अब सबको सामु आउँछन् र एक भाषण दिन्छन्। जो फ्रिमेनहरूले उनमा विश्वास राख्दैनन्, पलले उनीहरूको सबै राज खोलिदिन्छन्। त्यसपछि सबै उनको सामु झुक्छन्। लाखौं फ्रिमेन अब युद्धको लागि तयार हुन्छन्। उनीहरूले एम्पेररलाई एक सन्देश पठाउँछन्, जसबाट पल एट्रेडिस अझ पनि जिउँदैछन् भनेर सबैलाई थाहा हुन्छ। उनीहरूलाई एकदम रिस उठ्छ, खास गरी हर्कननलाई। पलले एम्पेररलाई नै चुनौती दिएको थियो। अर्को दिन एम्पेरर आफै अराकिस आए, जहाँ ब्यारन र उसको भतिज रबानलाई पेश गरियो। सम्राट निराश हुन्छन्, किनकि उनले पलको चुनौतीपूर्ण सन्देश पाएका थिए। ब्यारनको हिसाबमा दक्षिणमा कोही पनि फ्रिमेन छैन भन्ने थियो, तर त्यो साँचो थिएन। अब सम्राटको एक सैनिकले ब्यारोनलाई हिँड्न मद्दत गर्ने मसिनलाई नै काटिदिन्छ। पल गर्नी र बाँकी फ्रिमेनको पनि यही नै रणनीति थियो। सम्राटले आफूसँग हजारौं सैनिक लिएर आएका थिए, तर पलको आदेशले किल्लाबाट केही दूरीमा बम पठाइन्छ, जसबाट उनीहरूको सेनामा भागदौड मचिन्छ। त्यसपछि सबै फ्रिमेन हमला गर्न अगाडि बढ्छन्।
यो घातक हमला थियो। केही समयमा नै पल र उनका सैनिकहरूले किलालाई आफ्नो कब्जामा लिन्छन्। सम्राट, उनकी छोरी र सबै हर्कोननलाई बन्दी बनाइन्छ। सबैभन्दा पहिला पलले आफ्नो बुवा ड्युकको बदला लिन ब्यारोनलाई मारिदिन्छ। जब रबानले भाग्ने कोसिस गर्छ तब गार्नीले उसलाई रोक्छन् र तुरुन्तै मारिदिन्छन्। यस हमलाभन्दा पहिला नै ब्यारोनले परमवंशहरूलाई उनीहरूको भविष्य खतरामा छ र अराकिसमा युद्ध हुन्छ भनेर सन्देश पठाइसकेको थियो। पल र उनका सेनाहरूले अराकिसमा त कब्जा जमाइसकेका हुन्छन्, तर अब उनीहरूले योभन्दा पनि ठूलो सेना परमवंशको सेनाको सामना गर्नुपर्ने हुन्छ। पलले उनीहरूलाई सन्देश पठाउनको लागि भन्छन्, यदि उनीहरूले यो हमला गरे भने हामी यस ग्रहलाई परमाणु बमहरूबाट ध्वस्त पारिदिनेछौँ। पलले एम्पेररसँग भन्छन्, म तिम्रो छोरीसँग बिहे गर्न तयार छु र उसँग मिलेर शासन गर्छु। यो सुनेर चानीको मुटु छिया छिया हुन्छ। अब पलले एम्पेररलाई लड्नको लागि चुनौती दिन्छन्। एम्पेररको सट्टामा फेड रौदा लड्नको लागि अगाडि आउँछ। दुईजना बीच टक्करको लडाइँ हुन्छ, तर अन्त्यमा पलले उसलाई मारिदिन्छन्। यो देखेर त्यहाँ सबैले उसलाई लिसान अल गाई पुकार्न सुरु गर्छन्। पल अब एम्पेररलाई पनि मार्न अगाडि बढ्छन्। तब उसको छोरी बिहेको लागि तयार छु, त्यसपछि सिंहासनमा तिम्रो मात्र हक हुनेछ, मेरो बुवालाई केही नगर भनेर रोक्छिन्। एम्पेरर झुक्छन् र पलको औँठी चुमेर आफ्नो हार स्वीकार गर्छन्। पल अब इरोलिनसँग बिहे गर्नेवाला छन् भन्ने कुराले हर्ट भएर चानी त्यहाँबाट जान्छिन्। ती हमला गर्न आएका महान घरानाका सैनिकहरूले पलको कुरा मानेनन् र हमला गर्न ग्रहको नजिक आइसकेका हुन्छन्। अब फ्रिमेनको सेनाहरू पनि हर्कोननको सिपलाई लिएर उनीहरूसँग लड्नको लागि जान्छन्। तब जेसिकाको पेटमा भएको बच्चाले के भइरहेको छ आमा भनेर सोध्छे। जेसिकाले बताउँछन् कि तिम्रो दाइले महान घरानाहरूसँग युद्ध गर्न जाँदैछ, यो एक महान र पवित्र युद्धको सुरुवात हो। चानी अब सबै कुरा छोडेर उत्तरतर्फ फर्किन लाग्छिन्। ड्युन मुभीको पार्ट 2 यहीँ सकिन्छ। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।